बारा जिल्लाबाट नेपाली तीर्थयात्री चढेको बस भारतमा दुर्घटना भएको छ। बाराबाट भारतको झारखण्ड राज्यमा अवस्थित बाबाधाम देवघरको लागि हिँडेको नेपाली तीर्थयात्रीहरू चढेको बस आइतबार बिहान बिहारको समस्तीपुरको एनएच नेसनल हाइवे 28 मा दुर्घटना हुँदा 36 जना बढी घाइते भएको भारतीय प्रहरीले जनाएको छ। तीव्र गतिमा आएको ट्रकले ठक्कर दिएपछि बस सडकमै पल्टिएको थियो। बसमा 43 जना सवार रहेकामा अधिकांश घाइते भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। दुर्घटना लगत्तै मुसरी घरारी थानाबाट पुगेको प्रहरीले घाइतेहरूलाई अस्पताल पुर्याएका थिए। भारतीय प्रहरीका अनुसार घाइतेहरूमध्ये 20 जनालाई सदर अस्पतालमा भर्ना गरिएको छ। उनीहरू सबैको परिचय खुली नसकेको अवस्था रहेको छ। अस्पतालमा उपचाररत घाइतेहरू बाराकै मुक्ति पलियाका गीता देवी, सीमा कुमारी, विश्वनाथ मुखिया, शोभा कुमारी, राजेश्वरी प्रसाद लगायत अन्य रहेको जनाएको छ।